5:30 भएको थियो।
आदरणीय महानुभावहरू, 2075 साल कार्तिक 17 गते साँझ अन्दाजी 5 बजेको समयमा साबिक ढिकुरा गाविस वडा नम्बर 9 र हाल भूमिस्थान नगरपालिका वडा नम्बर 9 प्यालेको यो घरको यो गोठमा यहाँ बालकको बुवाले भैँसी दुँदै रहनुभएको र यसको नजिकै नजिकै रहेको यो काठ, सानो यो काठ देख्नुहुन्छ, यहाँले देख्न सक्नुहुन्छ।
भूमिका स्थानमा
यो काठनिर बच्चा खेलिरहेको र बच्चाको आमा यति नजिक, यहाँ नजिकै सिठाहरू, दाउराका सिठाहरू खोज्ने क्रममा यस्तै उज्यालै भएको टाइममा यताबाट यो यहाँ यो गोबर फाल्ने मलखातो भनिन्छ, जहाँ 2 मिटर 3 मिटर 4 मिटर जति यता छ र यो ठाउँतिरबाट यसरी यो ठाउँबाट यहाँ डुवा छ, यतापट्टि यो डुवा छ, यो डुवाबाट यो मानिस हिँड्ने डुवा हो। अब स्वाभाविकले यो झाडी पनि रहेको छ, यहाँ रुख बिरुवाहरू रहेका छन्। यो ठाउँबाट यसरी आएर यहाँ यो चाहिँ चितुवा यहाँ ढुकेको हुनसक्छ, यहाँ ढुकेको हुनसक्छ, यहीँ कतै यही चाहिँ कडकुरा मुनि यहीँ कतै कतै लुकेको हुनसक्छ। उसले अत्यन्तै चलाखीपूर्ण रूपमा यो बच्चालाई यहाँ हेरेको हुनसक्छ। अनि त्यसपछि उहाँ निजको बुवा, बच्चाको बुवाले भैँसी दुँदै राख्दा यहाँबाट 81 टिपेर लिएर गएको छ। सुरुमा त आमाको काखबाट भनेर भनिएको थियो, त्यो काखबाटै नभएर आमा र बुवाका नजिकबाट खेलिरहेको बच्चा लाई लिएर गएको यहाँका स्थानीयवासीहरूले बताउनु भएको छ। आज हामी 3 दिनपछि म पनि यो उहाँहरूको घरमा आएको छु। भर्खरै मात्र अब यो चितुवालाई खोज्ने, यसलाई चितुवा आतङ्कबाट यसलाई नोक्सान, यसलाई चाहिँ कानुन पुऱ्याएर यसलाई खोज्ने अनि मार्ने एक किसिमको आश्वासनपछि आज मात्रै बच्चालाई उहाँहरूले दाह संस्कारको निम्ति बुझ्नुभयो र भर्खरै मात्र गच्छेघाटमा दाह संस्कार गरेर उहाँहरू सहित म पनि यहाँहरूको घरमा आएको छु। अत्यन्तै पीडादायक घटना घटेको छ। यो बच्चालाई चितुवाले लिएर गएको छ। अहिलेसम्म अर्घाखाँचीमा सन्धिखर्क नगरपालिका वडा नम्बर 8, त्यसै गरी सन्धिखर्क नगरपालिका वडा नम्बर 7, भूमिस्थान नगरपालिका वडा नम्बर 9, भूमिस्थान नगरपालिका वडा नम्बर 8 र सन्धिखर्क नगरपालिका वडा नम्बर 8 का क्षेत्रबाट 1.5 दर्जन बालबालिकाहरूलाई आक्रमण गरेको र जसमा 13 वटा बालबालिकाहरूको मृत्यु भइसकेको छ भने 6-7 वटा बच्चाहरू घाइते अवस्थामा, गम्भीर घाइते अवस्थामा उपचारपछि बाँच्न सफल हुनुभएको छ। सन्धिखर्क क्षेत्रभित्र चितुवा आतङ्कले यहाँका स्थानीयवासीहरू अत्यन्तै पीडित भएका छन्। अब हुर्काइसकेका बालबालिकाहरू कसरी जोगाउने, कसरी विद्यालय पठाउने, अब बुवा आमाकै सामुन्नेबाट चितुवाले यसरी आक्रमण गर्दा अब बालबच्चाहरूलाई कसरी सुरक्षित राख्ने कुरामा अत्यन्तै चिन्तित हुनुहुन्छ। अब यो चितुवालाई नियन्त्रण गर्नको निम्ति अनेक उपायहरू पनि अवलम्बन नगरेका होइनन्, तर ती सबै उपलब्धिविहीन भएका छन्। अब आज मात्रै अर्घाखाँची जिल्लाका केही युवाहरूले काठमाडौँमा गृहमन्त्रीलाई समेत ध्यान आकर्षण पत्र बुझाउनु भएको छ। हिजो केही संस्थाहरूले प्रमुख जिल्ला अधिकारीलाई ध्यान आकर्षण पत्र बुझाउनु भएको छ। घटनापछि लगत्तै जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा जिल्ला प्रहरी कार्यालय सशस्त्रको टोली पनि यहाँ आएर सर्च गरिरहेको छ। अहिले पनि हामीले यो घर नजिकै सुरक्षाकर्मीहरूले पहरा दिएर बसिरहनु भएको छ। स्थानीयवासीहरूले हातमा लौरा लिएर पनि बसिरहनु भएको छ। सबैलाई एकदमै चिन्ता भएको छ कि अब कसरी यसलाई नियन्त्रण गर्न सकिन्छ। केही दिनपछि नै, केही दिन एक दुई दिनभित्रमै चितुवा विशेषज्ञको टोली पनि आउने भनेर प्रमुख जिल्ला अधिकारीले जानकारी दिनुभएको छ। 4 वर्षको एउटा बालकलाई चितुवा लगेको छ, यहाँले देख्न सक्नुहुन्छ।
बालक लगेदेखि उहाँको आमा यसरी पीडित अवस्थामा हुनुहुन्छ। त्यस दिनदेखि उहाँले केही खानुभएको छैन। सुरुमा बुवाले पनि आक्रोश व्यक्त गर्दै अब यसरी बालबच्चाहरूलाई जोगाउन नसक्ने प्रशासनप्रति आक्रोश व्यक्त गर्दै बरु आफूलाई गोली हान भनेर उहाँले आक्रोश पोख्नु भएको थियो। तर अब हुने कुरा भइहाल्यो। अब थप घटना नहुन दिनको निम्ति, हुन नदिनको निम्ति सबै जिम्मेवार हुन आवश्यक छ। यदि यसलाई नियन्त्रण गरिएन भने पुनः अर्को ठाउँमा अर्को बच्चालाई, अर्को बालकलाई, अर्को बालिकालाई नलैजाला, नोक्सान नगर्ला भन्न सकिँदैन। धेरैका घरहरूमा तिहार आएको छ, तर यो गाउँमा यो घटनाले कुनै चाडपर्व आएको अनुभूति छैन। सबै अत्यन्तै चिन्तित हुनुहुन्छ। अब कसरी यो चितुवालाई नियन्त्रण गर्न सकिन्छ भन्ने बारेमा अनेक छलफलहरू, अनेक अड्कलबाजीहरू, अनेक उपायहरूका बारेमा छलफल भइरहेको छ। अब कुनै एउटा क्षेत्र, एउटा कार्यालय भन्दा पनि सिङ्गो अर्घाखाँची र सिङ्गो नेपाल सरकारले नै यसलाई एउटा कार्ययोजना बनाएर यस क्षेत्रमा जुन नोक्सान भएको छ यसलाई अबका दिनमा रोक्नको निम्ति एउटा आवश्यक र उपलब्धिपूर्ण कुनै न कुनै कार्य गर्नुपर्ने हुन्छ। हामीले देख्न सक्छौँ यहाँ सहानुभूति दिनको निम्ति धेरै महानुभावहरू आउनुभयो, सबै चिन्तित हुनुहुन्छ। तर यसलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा यथेष्ट काम अथवा उपायहरू निकाल्न सकिएको छैन। विज्ञका अनुसार सो चितुवा अत्यन्तै चलाक भएको, बच्चा बालकहरूलाई खानको निम्ति उसले सधैँ आहारा बनाएको र भदौ महिनामा किमडाँडामा एकजना बालिकालाई नोक्सान गरेको थियो। त्यसको 2 महिना बित्दा नबित्दै फेरि ढिकुराको यो पेहालेमा आएर बच्चाको नोक्सान भएको छ। रात दिन बिहान नभनी सुरक्षाकर्मीहरू, यहाँका जनप्रतिनिधिहरू, स्थानीयवासीहरूले यो क्षेत्रमा सर्च गर्नुभएको छ। भनिएको छ यो ठाउँको केही टाढा हिजो बेलुका कराएको र फेरि आज बिहान पनि चितुवा डुक्रेको भनेर चाहिँ स्थानीयवासीले बताउनु भएको छ। तर पनि कसैले देख्न सकिएको छैन। अब हामी सबै मिलेर सबै काम छोडेर यो चितुवा नियन्त्रण गर्न अत्यावश्यक देखिएको छ। अहिलेसम्म यति धेरै बालकहरूको नोक्सान हुँदा पनि यसको उपायहरू पत्ता लगाउन नसक्दा धेरै ठाउँबाट आलोचनाहरूका स्वरहरू पनि आएका छन्। देश विदेशबाट सामाजिक सञ्जालबाट अनेक टीका टिप्पणी आएका छन्। पीडा जसलाई पर्यो उसलाई थाहा हुन्छ भन्ने गरिएको छ। तर पनि यो पीडा फेरि अरू कसैलाई नआओस् भनेर सबै चिन्तित छन्। यहाँले आवाज सुन्न सक्नुहुन्छ।
अत्यन्तै परिश्रमी परिवार, आफ्नो सिङ्गो जिल्ला शोकमग्न छ। अब हामीले केही समय कुनै विकास निर्माण या कुनै कामहरू सब काम छोडेर यो चितुवालाई नियन्त्रण नगरेसम्म अब अर्घाखाँचीका यो क्षेत्रका मानिसहरू केही गर्न नसक्ने भएको छ। अत्यन्तै जिम्मेवार बन्न परेको छ। हामी यो अवसरमा सरकारलाई पनि भन्न चाहन्छौँ, प्लिज पहिला बाँच्ने वातावरण मिलाइदिनुहोस्। वन कार्यालयले आफ्ना कतिपय कानुन ऐनहरू बदलेर यो सामुदायिक वनहरूलाई फाड्ने व्यवस्था मिलाउनुपर्छ। ऐन कानुनहरू नियमहरू पनि त मानिसको लागि हो, मानिसै नभएपछि के गर्ने? सबैको प्रश्न तेर्सिएको छ। त्यसकारणले अब हामी सबै जिम्मेवार हौँ। यो पीडा अबका दिनमा कोही कसैलाई सुन्न, देख्न, भोग्न नपरोस्, यही भन्दै अब कुनै वेदना पीडाका यस्ता भिडियोहरू खिच्न नपरोस्, सोरी भन्दै म भिडियोबाट बिदा हुन चाहन्छु।